पछिल्लो समय चर्चा छ त समीर भट्टको बारेमा र पछिल्लो समय समीर भट्टलाई सामाजिक सञ्जालमा एकदमै सक्रिय पनि हामी देख्न सक्छौँ भने सामाजिक सञ्जालमा समीर भट्टको फ्यान फलो र क्रेज पनि बबालै रहेको छ र बेला बेलामा समीर भट्टले सामाजिक सञ्जालमा भिडियो र तस्बिरहरू सार्वजनिक गरिरहेका हुन्छन् भने पछिल्लो समय समीर भट्टले एउटा फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन् र सार्वजनिक भएको फोटोमा समीर भट्टलाई एकदमै दमदार सिक्स प्याक बडीमा देख्न सक्छौँ भने यतिखेर सार्वजनिक भएको यो फोटोले तहल्कै मचाइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाह्र गाउँ चलचित्र ब्लकबस्टर भइसकेपछि यतिखेर नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त समीर भट्टको बारेमा। समीर भट्टको चर्चाले शिखर छोइरहेको छ भने समीर भट्टलाई दर्जनौं चलचित्रहरूबाट एकदमै धेरै अफरहरू आइरहेको छ। तर यतिखेर समीर भट्ट भने बलिदान चलचित्रमा व्यस्त रहेका छन्। बलिदान चलचित्र रिलिज भएपछि मात्र समीर भट्टले नयाँ चलचित्रमा अभिनय गर्ने बुझिएको छ। यतिखेर बलिदान चलचित्रको चर्चाले शिखर छोइरहेको छ। बलिदान हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। बलिदान चलचित्र यही आउँदो दसैँको फुलपातीको दिनबाट देशव्यापी रूपमा रिलिज हुँदैछ र बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा इतिहास रच्छ भनेर लामो समयदेखि एकदमै धेरै चर्चा पनि भइरहेको छ। बलिदान चलचित्रमा समीर भट्टको एक्सन हेर्नको लागि दर्शकहरू एकदमै धेरै आतुर भएर कुरेर बसिरहेका छन् भने बलिदान चलचित्रले ओपनिङ बवाल गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। यसरी पछिल्लो समय समीर भट्टको फ्यान फलो र क्रेज एकदमै धेरै बढिरहेको छ र समीर भट्टलाई पछिल्लो समय सामाजिक सञ्जालमा पनि एकदमै सक्रिय हामी देख्न सक्छौँ। बेला बेलामा समीर भट्टले सामाजिक सञ्जालमा फोटो र भिडियोहरू सार्वजनिक गरिरहेका हुन्छन् भने समीर भट्टले सार्वजनिक गरेको फोटो र भिडियोले तहल्का मचाउँदै आइरहेको छ। यतिखेर समीर भट्टले सार्वजनिक गरेको एउटा तस्बिरले तहल्का मचाइरहेको छ। सार्वजनिक भएको तस्बिरमा समीर भट्टलाई सिक्स प्याक एकदमै दमदार बडीमा एकदमै ह्यान्डसम हामी देख्न सक्छौँ भने सार्वजनिक भएको तस्बिरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर यो तस्बिरले तहल्कै मचाइरहेको छ। दर्शकहरूले यस्तो खतरा बढी भएको हिरो नेपालमा अहिलेसम्म नभएको र समीर भट्टको इन्ट्री भइसकेको भनेर दर्शकहरूले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिरहेका छन् र समीर भट्टको चर्चा भइरहेको छ भने दर्शकहरूले आफूहरू बलिदान हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेको भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई समीर भट्ट कस्तो लाग्छ, बलिदान हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।